हेलो सम्पूर्णमा नमस्ते, म नगेन्द्र लुङराई। अहिले धरान 15 स्थित रोजन आर्ट स्टुडियोमा चाहिँ साल्पा सिलेचुङको निमित्त बन्न गइरहेको यो ऐतिहासिक कार्य विश्वकै ठुलो तामा पित्तलबाट बन्न गइरहेको सोलेवा र वाबुको हामी चाहिँ काम गरिरहेका छौँ। अनि तपाईँहरूलाई चाहिँ म यो भिडियो मार्फत केही अपडेट देखाउन गइरहेको छु। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद।
हेरेर काम कति ठाउँ मिलाउनु पर्ने सबै कुरा हामीले यसको सर्फेस मिलाएर चाहिँ हामी ट्राइपोडलाई चाहिँ पुस गर्नुपर्ने हुन्छ। त्यो हुँदा मेरो यो फिङ्गरहरू नै दुखिरहेको छ, यसरी हामीले चाहिँ यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। मेन्सन लगाउँदैछौँ। यो मेन्सन भन्ने कुरा चाहिँ कस्तो भने हामीले फाइबर लगाउँदा यो जुन भित्रको माटोमा चाहिँ टालिनु हुँदैन, यसले चाहिँ सेपरेट गर्ने काम गर्छ। त्यो भएर चाहिँ हामीले यो मेन्सन लगाउनु पर्ने हुन्छ। मेन्सन चाहिँ यो हो। मेन्सन चाहिँ यो चाहिँ कस्तो भने अलिक चिल्लो चिल्लो हुन्छ है, ग्रिच टाइपको हुन्छ। ग्रिच चाहिँ सुक्दैन, यो चाहिँ एकछिन सुक्छ, ड्राई हुन्छ। मेन्सन र ग्रिचमा चाहिँ यति फरक हुन्छ। यो मेन्सन लगाइसकेपछि चाहिँ हामीले सेपरेट गर्नलाई निकाल्न चाहिँ सजिलो पर्छ। फेरि माटोलाई चाहिँ पुनः युज गर्न सकिन्छ। यो मेन्सनले चाहिँ ठुलो भूमिका खेल्छ। अहिले चाहिँ हामी यसलाई चाहिँ यसरी फिनिसिङ गर्दैछौँ। अब हामीले चाहिँ यसलाई साँचो लगाउँदैछौँ, फाइबर साँचो। अनि यहाँ मुनि चाहिँ धेरै भित्र पसेकोले गर्दा चाहिँ एकदम घोप्टिएर गर्नुपर्ने हुन्छ, त्यो भएर अलिक गाह्रो गाह्रो हुन्छ यहाँभित्र चाहिँ। यो साँचोलाई चाहिँ सेपरेट गर्नको लागि चाहिँ यसमा पनि मेन्सन लगाएर फ्लेन्स काटिरहेको छौँ।
अनि यो पनि अलिकति खोलिदिनुहोस् न।
किनभने हामीले त्यसलाई चाहिँ छोप्यौँ भने चाहिँ फुट्दैन, नत्र भने त यसरी फुट्न थाल्छ, सुरु गरिहाल्छ नि।
हजुर, रहेछ हो।
अनि हामीलाई टाइम पनि वेस्ट हुन्छ, किनभने पटक पटक छोप्दै छोप्दै गर्ने टालिराख्नु त हामीसँग समय हुँदैन होइन। किनभने हाम्रो ठाउँ एकदमै गाह्रो हुन्छ। अनि पहिला त हामीले यसको निकालिसकेर यहाँबाट एउटा हामी फेरि निकाल्छौँ कि, त्यहाँबाट चाहिँ फेरि हामी
यहाँसम्म चाहिँ तपाईँको ठिकै हुन्छ।
किनभने हाम्रो ठाउँ एकदमै गाह्रो हुन्छ। अनि पहिला त हामीले यसको निकालिसकेर यहाँबाट एउटा हामी फेरि निकाल्छौँ कि, त्यहाँबाट चाहिँ फेरि हामी
यहाँसम्म चाहिँ तपाईँको ठिकै हुन्छ, राम्रो भएको छ।
अहिले चाहिँ हामीले यसलाई चाहिँ साँचो लगाउनको लागि चाहिँ पार्टिसन गर्दैछौँ। यो चाहिँ फ्लेन्स काटेर अनि मेन्सन दलेर हामीले चाहिँ यसरी पार्टिसन गरेको छौँ। यसलाई चाहिँ चार भागमा हामीले चाहिँ डिभाइड गरेको छौँ, पार्टिसन गरेको छौँ। साँचो लगाउन गइरहेको छौँ फाइबरबाट यसरी। अहिले हामी चाहिँ फाइबरको लागि चाहिँ फर्स्ट कोट लगाउँदैछौँ। पार्टिसन गरेर पनि हामीले चाहिँ फर्स्ट कोट लगाउँदैछौँ यसरी। यो चाहिँ एकदम छिटो छिटो लाउनु पर्ने हुन्छ। यो चाहिँ हामीले यसरी फर्स्ट कोट लाउँदैछौँ। नोटिस गर्नुभएको छ होला, यो बुलेट बाइकतिर पनि साइलेन्सर पाइपमा बाँधिरहेको हुन्छ। हामी यो फाइबर, डब्लुआर फाइबर, जुटमाल, मोटो माल गर्दा हामी यसरी चाहिँ यसको लेयर लेयर निकाल्छौँ, साँचो निकाल्छौँ। रोजन आर्ट स्टुडियोमा चाहिँ बन्दैछ। हामी सम्पर्क नम्बर पनि राख्दैछौँ हामीहरूले। बर्गाचीमा छ। यो चाहिँ धरान किचनसँगै जोडिएर छ। यसको यो वालको उतापट्टि चाहिँ धरान किचन छ भने हाम्रो धरान किचनसँग रहेको यो रोजन आर्ट स्टुडियो यसरी काम भइरहेको छ, धमाधम काम भइरहेको छ हाम्रो रोजन आर्ट स्टुडियोमा चाहिँ धरान 15। यो चाहिँ जुटमाल हो, यसलाई चाहिँ हामीले च्यात्नु पर्ने हुन्छ।
यो चाहिँ WR fibre अनि यो चाहिँ जुटमाल हो। यसलाई चाहिँ हामी यहाँ केमिकलहरूसँग रेजिनहरूसँग यो चाहिँ हामी फर्स्ट कोट लाउँदैछौँ। अब यो सुकिसके पछाडि फेरि हामी अर्को मोटो माल, जुटमाल, फाइबरहरू सबै यसरी लगाउनेछौँ हामी चाहिँ। यसरी हामी चाहिँ फाइबर जुटमाल लगाउने काम भइरहेको छ। सेकेन्ड कोटमा चाहिँ हामी जुटमाल लगाउँदैछौँ। यो चाहिँ WR fibre हो। यो चाहिँ फायर प्रुफ हुन्छ, बुलेट प्रुफ पनि हुन्छ भन्दो रहेछ यसलाई चाहिँ। ठुल्ठुलो समुद्र जहाजतिर लगाउने फाइबर हो यो चाहिँ, अनि फरारी गाडीतिर लगाउने फाइबर यो चाहिँ।
लास्टको चाहिँ माथि लगाउँछु यस्तोमा कडा बनाएर लगाउने। समीर दाईको आइडी देख्नु भएको छ कबाट?